सो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्म मित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चारै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 15 तारिक र नेपाली महिनाको चाहिँ वैशाख 2 गते अनि तिब्बती महिनाको चाहिँ 6 चोग्गे अर्थात् 18 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। र मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, र अब यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ धर्मपालाहरू, सुङमाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिन्छ। र फुलहरू बुझाउन अनि इष्टदेवहरूको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिन्छ। व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि जागिरहरूको निम्ति देश विदेशहरू यात्रा गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अर्को चाहिँ हामीले भोलिको नम्गो र अब भोलिको यो योग फलहरू राम्रो छ। अनि साथै अब अहिले मैले हजुरहरूलाई सधैँ नै भनेर आएको छु कि यो लोनाक भनेर है कालो वर्ष पनि लागि नै रहेछ। अब यसमा बिजनेस सम्बन्धित भयो, कुनै पनि घर सम्बन्धित भयो, व्यापारहरू सम्बन्धित कार्यहरू गर्न चाहिँ हुँदैन। यसलाई अब हजुरहरूले राम्रोसँगले मध्यनजर राख्नुहोस् होला। र भन्दै अब भोलिको नम्गो विषयमा हेर्नु पर्दाखेरि अब भोलिको नम्गो च्यु हुन्छ, 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ धुर नम्गो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको यो ल्हासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नुहुने बार हो। अनि सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अनि अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ अब तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। र अब हजुरहरूले यो ल्हासा सोक्सा सेसाहरू राम्रोसँगले याद गरिराख्नुहोस् होला। अनि यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। अनि यसैलाई हेरेर कतिवटा कार्यहरू गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ अब भोलिको दिनमा पौनेपातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर हामीले भोलिको दिनको अब यो पौनेपात जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो मङ्गलबारको दिन चाहिँ भोलिको अब यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र हजुरहरू कुनै पनि पौनेपातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जानुहोस् होला। भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब यो भोलिको दिनमा चाहिँ तिब्बती महिनाको 6 चोग्गे 18 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। र अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आर्थिक वृद्धि भएर जानेछ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ।
र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, अनि बेलुकाको 9 बजेको राम्रो छ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्ने परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगको फलहरू पनि राम्रो छ। र अहिले लोनाकले गर्दाखेरि, कालो वर्षले गर्दाखेरि कतिपय अब यो घर सम्बन्धित, विवाह सम्बन्धित, व्यापार बिजनेस सम्बन्धित कार्यहरू चाहिँ नगर्नुहोस् होला। अब अरू अरू हजुरहरूले गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज पनि म गुम्बादेखि बाहिरिने छु है। मैले अब हजुरहरूको निम्ति बाहिरी नै यो भिडियोहरू बनाइरहेको छु। अब कतिवटा भिडियोमा हजुरहरूलाई ब्याकग्राउन्डतिर अब कतिवटा आवाजहरू आएमा हजुरहरूले अन्यथा नलिदिनुहोस् होला है, ताकि म बाहिरबाट पनि हजुरहरूको निम्ति यो भिडियो बनाएर अपलोड गरिरहेको छु। र भन्दै अब आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे,